दर्शकवृन्द, हजुरहरूका समक्षमा म आज धनतेरस अर्थात् धन्वन्तरी जयन्ती महापर्वको विषयमा केही दुई चार शब्द लिएर आएको छु र हजुरहरू सम्पूर्ण दर्शकवृन्दलाई यसपालिको महान चाड तिहारको घर घरमा सुख शान्ति समृद्धि साथै सबैको घरमा आनन्द र मङ्गलमय बनिरहोस् भन्दै यही शुभकामनाको साथमा दर्शकवृन्द, सर्वप्रथम त धनतेरसका विषयमा प्रारम्भ गर्नुभन्दा पहिले समुद्र मन्थनमा जाउँ। समुद्र मन्थन गर्नको लागि देवता र दानव बीचमा गठबन्धन हुन्छ। भगवान नारायणको माध्यमद्वारा गठबन्धन गराउनुहुन्छ। त्यहाँबाट समुद्र मन्थनको कार्य हामी गर्नेछौँ भन्ने दुवै पक्षमा मत मिलिसके पछाडिको यहाँबाट हामी प्रारम्भ गर्नेछौँ। दर्शकवृन्द, समुद्र मन्थनको लागि यहाँ सुमेरु पर्वत र नागलाई लिएर आइयो, समुद्रमा स्थापित गरियो र त्यहाँ दुवै पक्षद्वारा समुद्र मन्थन प्रारम्भ हुन्छ। समुद्र मन्थन प्रारम्भ भइसके पछाडि त्यहाँबाट रत्नहरू निस्किन थाल्दछन्, जहाँ 13 रत्न निस्किसके पछाडि ती रत्नहरू जब मन्थन हुनुभन्दा पहिले कुरो भएको थियो कि जति पनि सामान वस्तुहरू यहाँबाट निस्कन्छन् ती सबै सामान वस्तुहरू बराबर वितरण गर्नेछौँ। यही निर्णय अनुसार प्रारम्भ भएको यो समुद्र मन्थन आज 13 रत्न निस्किए। 13 रत्न सबैले बराबरै बाँटियो। जब अन्तिमको जुन रत्न स्वयं भगवान, स्वयं विष्णु भगवान, नारायण भगवान स्वयं धन्वन्तरीको रूपमा हातमा सुवर्ण कलश भरिभराउ अमृत, साथै अर्को हातमा आयुर्वेद लिएर प्रकट हुनुभयो। र भगवान धन्वन्तरी जब प्रकट हुनुभएको दिन कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि थियो। यहाँ विष्णु पुराणमा पनि वर्णन पाइन्छ, ततो धन्वन्तरी देव श्वेताम्बरधर स्वयं बिभ्रत कमण्डलुं पूर्ण ममृतस्य समुत्थितः। श्वेताम्बरधर स्वयं, स्वयं भनेको ती परमात्मा परब्रह्म ईश्वर भगवान साक्षात स्वयं श्वेत वस्त्र धारण गरेर ततो धन्वन्तरी देव धन्वन्तरीको रूपमा जो धन्वन्तरी भनेको हाम्रो सनातन धर्ममा डाक्टर हुनुहुन्छ सनातन धर्ममा, र वही स्वयं भगवान धन्वन्तरीको रूपमा अमृतले भरिभराउ कलशलाई लिएर प्रकट हुनुभयो। साथमा आयुर्वेद ग्रन्थलाई लिएर पनि यस धराधाममा भगवानको प्रकट भयो। सोही दिनदेखि भगवानले यस धराधाममा मनुष्यलाई दुई पक्षले आरोग्य निरोगी बनाउने जमर्को गर्नुभयो र सोही विषयलाई अहिले पनि हामीहरूले विचार गऱ्यौँ भने हामी दुवै पक्षबाट निरोगी बनिनु पर्दछ। एक त औषधिहरूबाट भने अर्को हाम्रो अमृत, भगवानका नाम रूपी अमृतबाट हामी अमर बनिनु पर्दछ। त्यसै कारणले कलियुगमा भगवानले स्वयं भन्नुभएको छ, भागवत ग्रन्थमा ऋषि महर्षिहरूले गाउनुभएको छ, कलौ केशव कीर्तनात्। केवल कलियुगमा भगवानको कीर्तन नै हाम्रो अमरत्व हुन्छ। त्यसै कारणले यहाँ आज भगवानले अमृत कलश लिएर आउनुभयो र हामीलाई अमर बनाउनु भयो, देवतालाई अमर बनाउनु भयो। साथै आयुर्वेदद्वारा हाम्रो शरीरका रोगहरूलाई निवारण गर्ने जमर्को गर्नुभयो। सोही दिनदेखि नै यस धरातलमा चिकित्साको परम्परा प्रारम्भ भयो। वैद्यको परम्परा, दबाईको परम्परा यहीँबाट सुरु भयो। सोही वंशमा, धन्वन्तरी वंशमा नै, भगवान धन्वन्तरीकै वंशमा गएर अगाडि देवदास नाम गरेका एक विद्वान हुनुभयो, जसले दुनियाँकै सबैभन्दा पहिले शल्य चिकित्सालय प्रारम्भ गर्नुभयो, जो बनारसमा विश्वकै सबैभन्दा पहिले वैद्य परम्परा प्रारम्भ भएको थियो र सोही बनारसमा चिकित्सा केन्द्र विश्वविद्यालय बनारस खोल्नु भएको थियो र त्यो विद्यालय, त्यो विश्वविद्यालयका प्रधानाचार्य सुश्रुत नाम गरेका विद्वान हुनुहुन्थ्यो, जो ऋषि पनि हुनुहुन्थ्यो र उहाँले नै, सुश्रुत ऋषिले नै सुश्रुत संहिता पुस्तक पनि लेख्नुभयो र त्यही ग्रन्थमा अहिले पनि हामीहरूले पढ्न, बुझ्न र त्यसलाई रिसर्च गरेर अनेक प्रकारका शल्य चिकित्साको दबाईहरू हामीहरूले त्यसैबाट गर्न पाउँदछौँ भने शल्य चिकित्सा त्यहीँबाट प्रारम्भ गर्नुभयो। यसरी विश्वलाई नै स्वास्थ्य जीवन जिउने अमृत लिएर मृत्यु लोकमा आउनुभयो र सोही दिन कार्तिक कृष्ण त्रयोदशी तिथि परेको थियो र दर्शकवृन्द, सोही परम्परालाई अहिलेसम्म हामीहरूले कार्तिक कृष्ण त्रयोदशीको दिन भगवान धन्वन्तरीको पूजन गर्ने गर्दछौँ भने यही दिन हामीहरूले धन्वन्तरी भगवानलाई बेलुकाको समयमा पूजन अर्चन भगवान लक्ष्मीजीको साथमा, कुबेरजीको साथमा धन्वन्तरीको पूजन गरेर अर्चना गरेर हामी प्रार्थना गर्ने गर्दछौँ। हाम्रा घरमा, हाम्रा समाजमा सुख शान्ति समृद्धि पनि रहोस्, साथै हामीहरूको घर परिवारमा धन वैभव र जीवन स्वास्थ्य बनिरहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि सोही दिनै हामीहरूले घरमा एक एकवटा वस्तु, एक एकवटा चिजहरू ल्याउने पनि गर्दछौँ। जस्तै हामीहरूले धनतेरसका दिन नै बेलुकाको 5 बजेदेखि उता मुहुर्तलाई निरीक्षण गर्दै हामीहरूले बजारबाट कुच्चो, नुन है अनि नाङ्लो अवश्य किन्नु पर्दछ, यो हामीहरूले ल्याउनु पर्दछ र साथसाथै तामाका बर्तनहरू, पित्तलका बर्तनहरू, सुनका बर्तनहरू हैन, यी सम्पूर्ण सुन चाँदीका गरगहनाहरू पनि हामी किन्ने गर्दछौँ। विशेष गरेर हामीहरूले बिर्सिन हुँदैन नुन, कुच्चो, नाङ्लो यी चिजहरूलाई हामीले नबिर्सौँ। हजुरहरू सबैले धन्वन्तरी उत्सव मनाऊ भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गरिदिनु हुनेछ र यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु हुनेछ र हजुरहरूसँग कुनै प्रश्न भए प्रश्न पनि गर्न सक्नुहुनेछ, लाइक पनि गरिदिनु हुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।